छैटौँ राष्ट्रिय महाधिवेशन विफल पार्ने योजना थियो, सफल भइयो। त्यस पछाडि निर्वाचन आयोगमा रोक्ने कुरा थियो, त्यहाँ पनि हामी लडेर अद्यावधिक गऱ्यौँ। यो पनि सम्पन्न गरेपछि हामीले हाम्रो मङ्गोल म्युजियम इलामको जुन त्यो भवन थियो, त्यो भवन चाहिँ उद्घाटन हुन नदिने षड्यन्त्र थियो। हेर्नुहोस्, त्यति बेला इलामको त्यो सन्दकपुरको भवनमा जाने बाटो अवरुद्ध गरिराखेको थियो। त्यही बेलामा सुजन आई हेङ्गन यहीँ आएर कुदिराखेको थियो। सुजन आई हेङ्गनले लेखेको दुईवटा किताब हरायो अहिले नेपालमा। अनि सधैँभरि नेपालमा अस्तित्वको राजनीति हुनुपर्छ भन्ने सुजन हेङ्गनले के लेख्न थाल्यो? अस्तित्व होइन पहिचान हुनुपर्छ भनेर लेख्न थाल्यो। अनि महेन्द्र लावतीलाई अगाडि सारेर पहिचानवादी मोर्चा गठन गर्नको निमित्त कुद्दैछ। जुन दिन हाम्रो मङ्गोल म्युजियमको भवन इलामको सन्दकपुरमा समुद्घाटन हुँदै थियो, त्यसको अघिल्लो दिन चाहिँ इलामको तल मुनतिर त्यो जसबेरीतिर चाहिँ कुदी हिँड्दै थियो सुजन आई हेङ्गन। यसरी चाहिँ हाम्रो त्यो भवन समुद्घाटन हुन नदिएर चाहिँ एमएनओलाई विफल पार्ने उनीहरू षड्यन्त्रमा लागिराखेका थिए। तर हाम्रो ऐतिहासिक मङ्गोल म्युजियम भवन इलामको सन्दकपुरमा हामीले समुद्घाटन गर्न सफल भयौँ। त्यसको भोलिपल्ट फेरि हामीले के गरिदियौँ भन्दाखेरि अब भ्रष्टाचारीहरूको विरुद्धमा नारा लगाउने, यो अहिलेको केपी, प्रचण्ड, शेरबहादुर, कङ्ग्रेस, एमाले, माओवादी लगायत यो दलहरूको विरुद्धमा खबरदारी गर्दै अब चाहिँ नेपालमा निर्णायक आन्दोलन घोषणा गर्नको निमित्त चाहिँ बृहत मङ्गोल अधिकार सभा कार्यक्रम गर्ने भनेर कार्यक्रमको मिति हामीले घोषणा गऱ्यौँ। असोज 9 गते 25 सेप्टेम्बरको दिनमा हामीले बृहत मङ्गोल अधिकार सभा कार्यक्रम घोषणा गऱ्यौँ। कार्यक्रम घोषणा भइसकेपछि फेरि हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम चलायौँ। हेर्नुहोस्, राजनैतिक प्रशिक्षण कार्यक्रम मार्फत हामीले स्पष्ट के बताइदियौँ, अब नेपालको शासकीय स्वरूप जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र हाम्रो अन्तर्राष्ट्रिय समर्थन चाहिँ विश्वमा दुईटा ध्रुव देखा पर्यो, G7 र ब्रिक्स। अब कता जाने त भन्दा एमएनओले चाहिँ ब्रिक्सको समर्थन गरेर जान्छ, नेपालको आन्तरिक विकासको मोडल चाहिँ बीआरआईसँग चाहिँ सम्बन्धित भएर जान्छ भनेर राजनैतिक प्रशिक्षण कार्यक्रम हामीले देशभरि बताउँदै हिँड्यौँ। त्यो गरिसकेपछि पश्चिमाहरूले के देख्यो, ल अब एमएनओ अगाडि बढेर असोज 9 गतेको कार्यक्रम गर्यो भने अब चाहिँ बर्बादै हुन्छ हाम्रो। जनताले एमएनओलाई देख्छ, चीनको विषयमा, बीआरआईको विषयमा, ब्रिक्सको विषयमा नि बोल्छ। यस कारणले के गर्ने त भन्दा त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै हामीले चाहिँ केही न केही आन्दोलन गर्नुपर्छ, होइन भने अब बर्बाद बनाउँछ भनेर उनीहरूले हतारिएर भदौ 23 र 24 गते जेनजेट समूहको नेतृत्वमा आन्दोलन घोषणा गर्यो। आन्दोलन घोषणा गर्दाखेरि त्यो जेनजेट समूहको पहिला सुरुको उनीहरूको डिमान्ड भनेको एउटा सोसियल मिडियाको प्रतिबन्ध खारेज हुनुपर्ने, अर्को भ्रष्ट सरकारले राजीनामा दिनुपर्ने, अर्को देश चाहिँ अब बुढाहरूले होइन हामी जस्तै युवा जेनजेट पुस्ता 28 वर्षदेखि तलकोले चलाउनुपर्छ भन्ने उनीहरूको डिमान्ड त्यति थियो नि त होइन। भदौ 23 गते माइती घर मण्डलामा बिहानदेखि भेला हुन थाले। जेनजेट पुस्ताको नेतृत्व गर्दा तिनीहरूले बोल्न थाले, हामी आज के गर्दैनौँ भन्दा सार्वजनिक सम्पत्ति तोडफोड गर्दैनौँ, रुख भाँच्दैनौँ, होइन प्रहरीसँग चाहिँ हामी झगडा गर्दैनौँ भन्दै थियो नि त। अनि अस्ति यही बालेन शाह होइन, अरू पार्टीहरूले कार्यक्रम गर्दाखेरि एउटा रुख भाँचेको विरुद्धमा चाहिँ 1 लाख जरिवाना गरेको, के के गरेको भनेको स्टन्टबाजीले गरे होइन। अनि काठमाडौँको यत्रो ऐतिहासिक धरोहरहरू सबै ढल्दाखेरि कसैलाई कारवाही गरेको त उसले गरेन नि त होइन।
गरेन।
भनेपछि यसको पनि साँठगाँठ त त्यतै कतै कतै जोडिया छ। त त्यो भइसकेपछि जेनजेट पुस्ताहरूले त्यसो भनिराखेका थिए। त्यो जेनजेट पुस्ताको योजना चाहिँ त्यति मात्रै थियो, तर त्यो आन्दोलन हुर्काउनको निमित्त योजना बनाउनेको योजना त्यहाँ सीमित थिएन।
कारवाहीको शब्द पनि निकालेन कारवाही।
हेर्नुहोस्, यस कारणले उनीहरूलाई माइती घर मण्डलाबाट ठेल्दै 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 कहाँ पुऱ्यायो? बानेश्वर चोक पुऱ्यायो। बानेश्वर चोकमा प्रहरीले अगाडिपट्टि ब्यारिकेड राखेको थियो, यो क्रस गरेर अगाडि नबढ्नुहोस्, योदेखि पछाडि बसेर तपाईँहरूलाई कसलाई मुर्दाबाद भन्नुपर्छ भने भन्नुहोस्, कसलाई जिन्दाबाद भन्ने नि भन्नुहोस्, तपाईँहरूको माग के हो राख्नुहोस्, अगाडि नबढ्नुहोस् भन्दै थियो नि त होइन। प्रहरीहरूले अपिल गरिराखेको थियो। त्यो जेनजेट पुस्ताको अग्रपङ्क्तिमा भएकाहरू पनि उत्तेजित भएका थिएनन्, त्यहीँ बसेर नारा लाउँदै थियो। तर पछाडिपट्टि त्यसको जो योजनाकार थियो, त्यो योजनाकारले पछाडिबाट धकेल्दै त्यसलाई, त्यो धकेल्दै भनेको भिडलाई धकेल्दै भन्नु खोजेको होइन, त्यो आन्दोलनलाई लम्ब्याउने हिसाबले पछाडिबाट धकेल्दै ल्यायो। धकेल्दै गएपछि प्रहरीको ब्यारिकेड सबै त्यो चाहिँ ध्वस्त भएर प्रहरीसँग चाहिँ एकाएक मुकाबिला सुरु भयो। प्रहरीले भिडलाई संयमित गर्नको निमित्त पानीको फोहोरा हान्न थाल्यो, अश्रु ग्यास प्रहार गर्न थाल्यो। त्यत्तिकैमा भिड झन्झन उत्तेजित हुँदै अगाडि बढेपछि त्यहाँ चाहिँ भिडमा घुसपेट भएर कहाँ पुग्यो भिड? संसद भवनको गेटमा पुगेर प्रदर्शनकारीहरू कोही गेट हल्लाउन थाले, कोही इँटा झिक्न थाले, कोही प्रहरीको पोस्टमाथि चढेर चाहिँ उफ्रिन थाले, कोही बाहिरबाट ग्याटिसले चाहिँ भित्र प्रहरीलाई ताकी ताकी चाहिँ ढुङ्गा हान्न थाल्यो। त्यस पछाडि त्यति नै बेला प्रहरीले अहिले अब चाहिँ विभिन्न समाचारहरू आइरहेका छ नि त, त्यो भदौ 23 को आन्दोलनमा गोली लागेर मृत्यु भएका जति 19जना युवाहरू जो थिए मृत्यु भएका, ती 19जनालाई गोली लागेको, गोली हानिएको जति पनि त्यहाँनिर चाहिँ गोली हानेको चाहिँ गनहरू थियो, त्यो चाहिँ प्रहरीसँग थिएन। त्यो दिन प्रहरीले मात्रै हानेको भनेपछि त कुरो त गम्भीर छ नि त्यहाँनिर, होइन? त्यो लागेको छ गोली एकदमै चाहिँ स्मार्ट हतियारहरूबाट, त्यो हतियार प्रहरीसँग नै थिएन अरे। फेरि गोली हान्दाखेरि अगाडि अग्रपङ्क्तिमा आउनेको लाग्नुपर्ने बिच बिचको लागेको छ, फेरि गोली लाग्नुपर्ने घुँडादेखि तल लाग्नुपर्ने सबैको कञ्चटमा र छातीमा लागेको छ। भनेपछि त्यहाँनिर चाहिँ त्यस्तो किसिमले घुसपेट भएर साफ सुटरहरूलाई प्रयोग गरेर निहत्या 19 जना मान्छेको हत्या गर्यो त्यहाँनिर। त्यो भएपछि भोलिपल्ट आम मान्छे पनि आन्दोलनमा उत्रियो। त्यही दिन बेलुका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्यो, मन्त्रीहरूले भट्टाभट रिजाइन गर्न थालिराखेको थियो, सरकार त तत्कालै गिर्ने अवस्थामा थियो। भोलिपल्ट बिहानबाट त साम्य भएर जानुपर्ने थियो नि त, होइन? भोलिपल्ट बिहान साम्य होला भन्दा झन् उग्रता भएर गयो नि त्यो। त्यो उग्र किन भयो त भन्दाखेरि यसको योजनाकारहरूले चाहिँ यसलाई यत्तिकैमा रोक्नुहुन्न भन्ने उनीहरूलाई थाहा थियो। त्यो योजना मुताबिक संसद भवन जलायो, सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो, विभिन्न उच्च अदालत, जिल्ला अदालत, प्रहरी बिटहरू सबै ध्वस्त ध्वस्त पार्दै नेताहरूको घरमाथि आक्रमण गर्दै गइसकेपछि सरकार गिर्यो, संसद गयो, सबै कुरा गइसके पछाडि त्यहाँबाट बालेन शाहले फेसबुकमा एउटा स्टाटस लेख्छ उसले, होइन? प्रिय जेन्जीहरू, अब तपाईँहरू घर फर्किनुहोस्, तपाईँहरूले घुँडा टेकाउनुको निमित्त जसको निम्ति लड्नु भएको थियो त्यसले घुँडा टेकिसकेको छ। अब तपाईँहरू प्रधान सेना, राष्ट्रपति भनेन उसले त्यहाँनिर, अब तपाईँहरू प्रधान सेनापतिसँग वार्ताको लागि तयार हुनुहोस्, अन्तरिम सरकार प्रमुख खोज्नुहोस्, त्योभन्दा अगाडि संसद विघटन चाहिँ अपरिहार्य आवश्यकता छ भनेर तिनवटा पोइन्टमा उसले लेख्यो नि त। नभन्दै घटना त्यही अनुसार गयो कि गएन? त्यो जेन्जी पुस्ता राष्ट्रपतिसँग वार्ता गर्न जानुपर्ने होइन, राष्ट्रपतिसँग गर्न तयार भएन उनीहरू। उनीहरू चाहिँ प्रधान सेनापतिसँग गएर चाहिँ वार्ता गरे। प्रधान सेनापतिले फेरि उसले चाहिँ सम्बोधन गरे राष्ट्रको नाममा, पछाडिपट्टि चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर उसले सम्बोधन गर्न थाल्यो। त्यसरी घटना विकसित हुँदै गयो। नभन्दै अन्तरिम सरकार प्रमुखमा उनीहरूले त के माग गर्दै थियो, 28 वर्षभन्दा तलकोले देश चलाउनु पर्छ भनेको उही 73-74 वर्षको एकजनालाई ल्याएर चाहिँ फेरि अन्तरिम सरकारको प्रमुख बनायो। प्रमुख बन्ने बेलामा उसले फेरि के भन्यो, संसद विघटन हुन्छ भने बन्छु, नत्र म बन्दिनँ भन्यो कि भनेन? भने यसरी घटना बनाउँदै ल्यायो। खैर जे भए तापनि यसमा जसको संलग्नता भएको भए तापनि कङ्ग्रेस, एमाले, माओवादी जुन शक्तिसँग हामी लड्नु पर्ने थियो त्यो शक्तिसँग चाहिँ यो जेन्जी पुस्ता लडिदियो। यो असोज 9 गते त हामी तिनीहरूलाई पछार्नु पर्ने थियो नि त असोज 9 गतेको कार्यक्रमबाट, होइन? त्यो भएपछि हामीले फेरि के गर्यौँ भन्दा आजभन्दा 18 वर्ष अगाडिको घटनामा जसरी 62 साल माघ 26 गते एमएनओको बन्द आह्वान र 29 गतेको महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यहाँनिरको उहाँको ऐतिहासिक सम्बोधनलाई जसरी हामीले स्थगित गऱ्यौँ, त्यसै गरी यो असोज 9 गतेको कार्यक्रम हामीले स्थगित गऱ्यौँ। किनकि यो हाम्रो आन्दोलन थियो, हाम्रो माग त उनीहरूको त्यही त हो नि, होइन र? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने थियो हाम्रो माग हो। भ्रष्टाचारीहरूको विरुद्धको नारा थियो, त्यो हाम्रै माग हो। यो हाम्रै माग उठाएर चाहिँ उनीहरू यो क्रान्तिमा चाहिँ होमेर गए। यस कारणले गर्दाखेरि सङ्गठनले तत्कालीन स्थितिमा चाहिँ त्यो कार्यक्रममा अब हामीले स्थगित गर्ने भनेर कार्यक्रममा स्थगित गऱ्यौँ। र अब अहिले नेपालमा बनेको जुन क्याबिनेट छ यो चाहिँ मोटामोटी तपाईँहरू पनि महसुस गरिसक्नु भएको छ। अहिले सुशीला कार्कीदेखि लिएर अहिलेको कुलमान घिसिङ, होइन, महावीर पुन, हर्क साम्पाङहरू देखिरहेका छ नि, यो जति पनि घटनाहरू देखिरहेका छ यो चाहिँ उनीहरूको क्षेत्रमा चाहिँ उनीहरू योभन्दा अगाडिदेखि निरन्तर कुदेकै मान्छेहरू हुन् यिनीहरू, होइन? कुलमान घिसिङ, महावीर पुन, यो जगदीश खरेलहरू जो जो तयार भएर बसिराखेका मान्छेहरू थिए नि, सुशीला कार्कीहरू, राजनीतिमा उनीहरूको एक सुक्काको पनि योगदान नभए तापनि सम्बन्धित ठाउँमा चाहिँ उनीहरूले योगदान गरिराखेका थिए। त्यस कारणले सजिलै सिफारिस पाएर चाहिँ उनीहरूले बनाएर लिएर आयो। र अहिले आएर चाहिँ यो अहिले बनेको जुन क्याबिनेट छ, नेपालको अहिलेको मन्त्री परिषद छ, यो मन्त्री परिषदमा जोडिएको मान्छेहरू चाहिँ मोटामोटी CIA र रको मान्छेहरू जोडिएको छ। एउटा झन् खतरनाक घटना त के भयो भन्दाखेरि नेपालमा यति धेरैवटा प्रधानमन्त्रीहरू परिवर्तन भए, पहिलोचोटि सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै होइन चीनबाट चाहिँ भागेर उहाँ इन्डियाको धर्मशालामा गएर जीवन बिताइराखेको चाहिँ यो के भन्छ दलाई लामाले चाहिँ के भनेर बोले, नेपालको अन्तरिम सरकारको प्रमुख हुन सफल हुनुभएकोमा सुशीला कार्कीज्यूलाई बधाई। अब नेपालमा निर्वासित जीवन बिताइराखेका तिब्बतीय नागरिकहरूको पक्षमा पनि ऐतिहासिक निर्णय हुने आशा गरेको छु भनेर बोल्यो नि त। भनेपछि यहाँनिर त ठुलो ठुलो कुराहरूबाट भएको रहेछ नि त्यो त, विभिन्न शक्तिहरूबाट भएको रहेछ नि त, होइन? भनेको यो चाहिँ नेपालमा अहिले जस्तै अहिले बनेको क्याबिनेटमा चाहिँ विशेष गरी हामी नेपाल भन्ने एनजिओको संलग्नता रहेको, सुदन गुरुङको संलग्नता रहेको भन्ने कुरा आइरहेको छ। अनि उनीहरू चाहिँ स्वतन्त्र तिब्बत आन्दोलन पनि जोडिएको भन्ने कुरा पनि आएको छ। त्यति मात्रै होइन, फेरि सुदन गुरुङको नेतृत्वमा रहेको हामी नेपाल भन्ने त्यो उसको एनजिओ जुन छ, नेपालमा भएका एनजिओ आइएनजिओ त सबै त्यही हिसाबले नै सञ्चालनमा छ। त्यो एनजिओको हेडक्वार्टर अमेरिकाको न्युयोर्कमा छ। हामी नेपालकै टिमबाट सिफारिस गरेर अमेरिकाको न्युयोर्कबाट गत 27 जुलाई महामानव डाक्टर गोपाल गुरुङजीको 90औं जन्मोत्सवकै दिन पारेर चाहिँ नेपालबाट राप्रपाको नेताको रूपमा ज्ञानेन्द्र शाही र कुलमान घिसिङ दुईजना लगेर उनीहरूले के गरे त्यहाँनिर ग्लोबल हिरोको अवार्ड दिएर चाहिँ उनीहरूले पुरस्कृत गरेर उनीहरूलाई प्रचारमा ल्याउने काम पनि गरेको थियो है। यो अस्ति भर्खरै तपाईँहरू कतिजनाले थाहा पाउनु भएको छ, तपाईँले अहिले न्युज सर्च गरेर हेर्नु भने त्यो भेट्नुहुन्छ। त्यस्तो घटनाहरू विकसित भएर आएको छ। अनि यो सुदन गुरुङ यिनीहरूलाई चाहिँ कसले चलाएको भन्दा उसले चाहिँ फेरि बारबरा फाउन्डेसनसँग जोडिएको भन्ने कुरा आयो। बारबरा फाउन्डेसनसँग जोडिएको मान्छे त कुलमान पनि त्यहीँ जोडिएको मान्छे, त्यस कारणले उसलाई ग्लोबल हिरो बनाइदियो। हामीलाई त बनाउँछ त बनाउँदैन हामीलाई त होइन, जहिले पनि हामीलाई त राक्षस दानवीकरणै गर्न खोज्छ नि त उसले त होइन, उसलाई ग्लोबल हिरो बनायो। हामी यसमा पनि झुकिनु हुँदैन। हेर्नुहोस्, कुलमान घिसिङ मन्त्री बन्नुभन्दा अघिल्लो दिनसम्म जहिले पनि सर्ट प्यान्ट लाएर हिँड्ने। म अस्ति धादिङमा यो घटना घटिसकेपछि एक दिन कार्यकर्ता भेट्न गएको थिएँ, कुलमान घिसिङ मन्त्री भइसकेको थियो। तामाङहरूमा चाहिँ तामाङको छोरो मन्त्री बन्यो भन्ने भावना रहेछ भयो भने बर्बाद हुन्छ, यसलाई मिलाउनुपर्छ भनेर गएको। एकजना साथीले के भन्नु जुरुक उठेर, सर कुलमान घिसिङ ऊर्जा मन्त्री भयो, त्यहीँ चाहिँ प्राधिकरणलाई चाहिँ त्यस्तो गलत गरेर निकालेको मान्छे ऊर्जा मन्त्री हुन सफल हुनुभएकोमा बधाई छ भनेर मैले हालेँ सर सुरुको दिनमा। भोलिपल्ट शपथ खान जाने बेलाको त्यसको रवैया देखेपछि यो त फटा रहेछ भनेर मैले त तुरन्तै त्यो बधाई त मैले फिर्ता लिएँ नि सर भन्दै हुनुहुन्थ्यो। किन फिर्ता लिएको भनेर भन्दा उहाँले के भन्नुभयो, अघिल्लो दिनसम्म सर्ट प्यान्ट कोट प्यान्ट भन्दा अरू केही नलाउने मान्छे मन्त्री बनेपछि शपथ खानको निमित्त दौरा सुरुवाल र टोपी लाएर गयो नि त सर त्यो, त्यस कारणले यो मान्छे हाम्रो होइन रहेछ भनेर अनि मैले त्यसलाई दिएको बधाई पनि मैले त फिर्ता लिएँ सर भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि यसरी चाहिँ जोड्यो। अनि महावीर पुनको कुरा गरौँ, उसले कपाल काट्न मानेन, म त यत्तिकै मेरो यस्तै हो भने। अनि कपाल काट्न नमान्ने मान्छेले त्यही हाफ टी सर्ट र अनि त्यहाँबाट चाहिँ हाफ प्यान्टमै गएर चाहिँ शपथ खाँदा हुन्थ्यो नि त। कपाल चाहिँ काट्न मानेन, फेरि शरीरमा चाहिँ यो दौरा सुरुवाल पनि उसको पनि होइन रहेछ होइन, त्यो ठुलो भइरहेको छ नि त, दौरा सुरुवाल लगाएको हेर्दाखेरि ठुलो भइराखेको देखिन्छ त्यहाँनिर। अब हेर्नु त त्यहाँनिर त्यो जगदीश खरेलले त्यो ढाडमा यस्तोसँग थिचिराखेको छ, त्यो त हेर्दाखेरि हामीलाई नै असहज भइराखेको छ नि त।
हो नि होइन रागेर लाग्यो।
अब उसले असहज फिल गर्यो होला भन्दा भोलिपल्ट के भन्यो, उसलाई फिल त असहज फिल भएकै हो, त्यो असहज फिल भएर यस्तो गरेर हेर्दैछ नि त्यसले होइन। तर उसले के भन्यो, बाहिर चाहिँ तेरो पक्षमा चाहिँ माहौल तयार भयो, यो चाहिँ होइन भनेर भन् भनेर लाग्यो। होइन त्यो अप्ठ्यारो ठाउँमा त्यस्तै हो भनेर भन्यो हेर्नुहोस् त। अनि हनुमान भनेको चाहिँ कस्तो हुन्छ भन्दा महावीर पुनलाई हेऱ्यो भने थाहा भइहाल्छ होइन, कुलमान घिसिङहरू हेरेर थाहा हुन्छ। अनि यो बारबरा फाउन्डेसनसँग जोडिएको मान्छे जगदीश खरेल पनि त्यही रहेछ, सोडिम वाग्लेहरू। अनि बारबरा फाउन्डेसन, बारबरा भनेको चाहिँ नेपालको राजा महेन्द्र चाहिँ नेपालको राजा थियो। त्यति बेला बेलायतको रानी एलिजाबेथ नेपाल भ्रमणमा राजा महेन्द्रको निमित्तमा नेपाल भ्रमणमा आएको थियो। त्यति बेला रिपोर्टिङको निमित्त भनेर आएको भन्छ, तर त्यो चाहिँ सिआइएको एजेन्ट बसेको रहेछ, अहिले थाहा भयो। रिपोर्टिङको निमित्त भनेर अमेरिकन पत्रकार बारबरा एडम्स नाम गरेका एकजना केटी युवती त्यति बेला चाहिँ नेपाल आएको थियो। राजा महेन्द्रको माइला भाइ वसुन्धरासँग उसको प्रेम सम्बन्ध रहेको कुरा, रहेको भन्दा पनि त्यो चाहिँ अब बुझौँ अब हामी, त्यो चाहिँ नेपालमा चाहिँ सिआइएको कुराहरू पत्ता लगा, सिआइएले नेपालको कुराहरू बुझेर लानको निमित्त राखेको एजेन्ट रहेछ होइन। त्यहाँबाट वसुन्धरासँग नै उसको बिहा भयो। उसले नागरिकता सुरुमा त पाएन, तर चाहिँ मृत्यु हुनुभन्दा अगाडि नै चाहिँ उसले पाउन चाहिँ पायो। ऊ वृद्ध अवस्थामा पुगेपछि नागरिकता पाइसकेपछि बारबरा एडम्सले चाहिँ उसको नाममा उसँग भएको व्यक्तिगत सम्पत्ति सबै बेचेर चाहिँ बारबरा फाउन्डेसन भनेर एउटा फाउन्डेसन खोलेर सम्पत्ति त्यहाँ राखिदियो। र त्यसको नेतृत्व चाहिँ कसलाई गर्न लगायो भन्दा त्यसको नेतृत्व चाहिँ रुइत होइन, सन्दुक रुइतलाई चाहिँ त्यसको नेतृत्व गर्न लगायो। यो सन्दुक रुइत चाहिँ, यो सन्दुक रुइतको विषयमा थाहा पाउन चाहिँ तपाईँले एउटा इन्टरभ्यू हेर्नुपर्छ है। सन्दुक रुइतले एउटा अन्तर्वार्ता दिएको छ, यो मान्छे चाहिँ कहाँको मान्छे हो भनेर। हामीलाई त यहाँ ताप्लेजुङको चाहिँ रहेछ, शेर्पा हो कि के हो, जे भए पनि अब हिमाली भेगमा बस्ने शेर्पा तामाङ होइन भोटेहरूकै चाहिँ हो, हाम्रै हो भन्ने लाग्छ नि त हामीलाई। अनि त्यहाँबाट ऊ अब चाहिँ विश्वभरि चाहिँ उसलाई के भनेर परिचित गराएको छ, त्यो चाहिँ आँखाको चाहिँ एकदम विशेषज्ञ डाक्टर भनेर परिचित गराएको छ नि त। त त्यो मान्छेले एउटा अन्तर्वार्तामा उसलाई सोधेको छ, तपाईँको नाम चाहिँ सन्दुक रुइत भन्नुभएको छ, त्यो रुइत भनेको चाहिँ खास के हो भनेर सोधेको छ पत्रकारले। त्यो पत्रकारको जवाफमा उसले के भनेको छ भन्दा, यो रुइत भनेको चाहिँ मेरो बाजेहरू चाहिँ तिब्बतको रुईबाट आउनुभएको भनेको शरणार्थी रहेछ के, टिबेटियन शरणार्थीहरू नै रहेछ तिनीहरू पनि होइन। तिब्बतको रुई भ्याली भन्ने ठाउँ छ अहिले पनि तिब्बतमा, त्यो रुई भ्यालीबाट मेरो बाजेहरू आउनुभएको, अनि मेरो आउने पुस्तौँ पुस्ताले पनि त्यहाँबाट आएको भन्ने कुरा नभुलोस् भन्नलाई मैले रुईलाई चाहिँ रुइत बनाएर राखेको भनेर भनेको छ उसले। भनेको तिब्बतियन नागरिक हो, नेपालमा बसेको मात्रै नागरिकता मात्रै पायो उसले होइन नेपालबाट। अनि नागरिकता पाए पछाडि उसलाई पश्चिमाहरूले नै पढाएर हुर्काएर बढाएर अहिले शक्तिमा पुऱ्याएर त्यहाँ लगेर राखेको छ होइन। यसरी चाहिँ सन्दुक रुई, त्यसपछि कुलमान घिसिङको कुरा होइन, अनि यो अरू जति पनि तयार भएका छन् यिनीहरू सबै त्यसो। अनि अहिले यो हर्क साम्पाङ पनि प्रधानमन्त्री भनेर बन्छु भनेर त आइ त पुगेको थियो।
त हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री किन बन्न सकेन भन्दा अहिलेको नेपालको मन्त्री परिषद भनेको चाहिँ र सिआइएको हो। हेर्नुहोस्, यो सुशीला कार्की रपट्टिको मान्छे। अब सुशीला कार्कीको नेपालमा नाम चलेकै थिएन, उहाँ भारतको मिडियामा हाइलाइट भइरहेको थियो। अनि उसलाई प्रश्न पनि सोध्यो भारतीय मिडियाहरूले, सोद्धाखेरि उसले के भन्यो, मेरो भारतसँग एकदमै चाहिँ राम्रो सम्बन्ध छ, मैले भारतको बनारस स्थित चाहिँ मैले हिन्दू विश्वविद्यालयबाट चाहिँ मैले स्नातक स्नातकोत्तर के के मैले गरेको हुँ भनेपछि हिन्दू विश्वविद्यालयमा के पढाउँछ भन्नुहोस् त? मङ्गोलकोमा मङ्गोल पढाउँछ भनेपछि हिन्दूमा त हिन्दू पढाउने त हो नि, होइन र? उसलाई पनि त्यही अनुसारले तयारी बनाएर पढाएको छ। तर त्यो आइमाईको मुखमा र त्यो आइमाईको जिन्दगीमा के चाहिँ रहने रहेछ भने तपाईँ भन्ने कुरा चाहिँ कदापि रहनेछ। त्यसले जहिले बोल्दाखेरि याद गर्नुहोस् तपाईँहरूले, तिनीहरू यिनीहरू होइन। अब उसको अहिलेको गृहमन्त्री अर्थमन्त्री छ नि, गृहमन्त्री अर्थमन्त्री तपाईँले के सोच्नु भएको छ नि, तिनीहरू पनि यस्ता हुन्, यिनीहरू पनि यस्ता हुन्। तिनीहरू र यिनीहरू भन्दा त्यसको जिब्रो र त्यसको दिमागमा केही रहेनछ होइन। उसले चाहिँ उहाँहरू भन्ने शब्द रहेनछ क्या, भनेको त्यो चाहिँ एकदम त्यो किनकि हिन्दूहरूलाई त्यही किसिमले सिकाएर त्यही किसिमले पढाएर लिएर आएको हुन्छ नि त। यस कारणले गर्दाखेरि अहिलेको नेपालको मन्त्री परिषद चाहिँ सिआइए र रको हो। यो अहिलेको हर्क साम्पाङ चाहिँ फेरि इयुपट्टिको रहेछ। यो अहिले इयुको भूमिका त्यति छैन, अब त्यो पनि बिस्तारै यिनीहरू आएर जोडिएला भनेको समग्र वेस्टर्नहरूकै उसबाट चाहिँ आइराखेको छ होइन। तर खैर जे भए तापनि हाम्रो निमित्त चाहिँ घाटा केही पनि भएन। हेर्नुहोस्, कङ्ग्रेस एमाले माओवादी धुलो पिठो बनाइदियो। हामी गाउँमा भोट माग्न जाँदाखेरि कङ्ग्रेस एमाले माओवादीलाई नै भोट हाल्ने मान्छेहरूले हामीलाई भोटै नहाल्ने गरेर चाहिँ हामीलाई निराश तुल्याउने मान्छेहरूले पनि अब नैतिकताको आधारमा गाउँघरमा त्यसरी हिजोको जसरी चाहिँ उनीहरू प्रस्तुत हुन सक्ने अवस्था छैन। त अब चाहिँ यो फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसकेपछि एउटा ऐतिहासिक अवसर आएको छ। मैले अस्ति त्यहाँ अफिसमा बसेर कुरा गर्दै गर्दा पनि मैले साथीहरूलाई भने हामी किन हाम्न फालेको, छिटो गर्नुपर्ने थियो भन्दै थियो नि। यो चाहिँ कसले गर्ने भन्दा जस्तै उदाहरणको निमित्त तपाईँले फुटबल हेर्नु भएको छ? फुटबल गेम हेर्नु भएको छ? फुटबल गेम हेर्नु भएको छ छैन? छ। फुटबल गेम कति मिनटको हुन्छ?
90 मिनटको।
90 मिनटको हुन्छ। 45 मिनटमा आधा हुन्छ, 45 मिनट फेरि बाँकी आधा गेम हुन्छ। 90 मिनटको फुटबल गेम हुन्छ। उदाहरणको निमित्त,
प्रेम सर छिर्न सक्नु
अब उदाहरणको निमित्त हाम्रो टिम चाहिँ, हामी फुटबल खेल्दैछौँ, हाम्रो टिम चाहिँ फुटबलको टिम ए हो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहने यो पश्चिमाहरू चाहिँ फुटबल टिमको बी हो तिनीहरू।
बी हो।
हामी टिम ए, उनीहरू टिम बी। अब टिम ए र टिम बीको बिचमा प्रतिस्पर्धा चल्दै गर्दाखेरि खेल अहिले 85औं मिनटमा पुगेको छ। कति मिनटमा?
85।
अब कति मिनट बाँकी छ खेल हुनलाई? 5 मिनट अब गेम चल्छ। 85औं मिनटमा पुग्दै गर्दाखेरि हाम्रो टिम एले 1 गोल हानेको छ, तिनीहरूले 0 गोल हानेको छ, एक गोल पनि हान्न सकेका छैन। हामीले कति हान्यौँ? 1 हान्यौँ, उनीहरूले 0।
0।
अब हामी 85औं मिनटमा पुगेको टिमले 5 मिनट गेमलाई होल्ड गर्नको निमित्त 5 मिनट गेमलाई होल्ड गर्न सक्यौँ भने हामीले जितिसक्यौँ गेम। त्यति बेला हामीले के गर्नु पर्यो भन्दाखेरि 5 मिनट समय बाँकी हुँदा 1बाट 2 बनाउँछु भनेर सोच्ने होइन। हेर्नुहोस्, त्यति बेला हामीले भनेको त्यति बेला हामी अफेन्सिभ खेल्ने होइन, यति बेला हामीले डिफेन्सिभ खेल्नुपर्छ, हाम्रो पोस्ट जोगाउनुपर्छ। यति बेला अब हामीले 5 मिनट जोगाउन सक्यौँ भनेदेखि त्यहाँबाट चाहिँ एम्पायरले सिटी पुगेर के भन्छ, गेम सक्यो भन्छ कि भन्दैन?
भन्छ।
त्यस पछाडि हामी विजेता भएनौँ, अनि यहाँ विजय हुने ठाउँमा आइपुगिसकेका छौँ नि, हात हाल कि हाल भन्छ, हालेर भयो अहिले भएन, यो हात हाल्ने बेला होइन।
भएन। हाल हाल्नु भएन।
हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी त्यस कारणले धैर्यता अपनाएको। हेर्नुहोस्, हामीले गेम जितिसकेका छौँ। चाइनाले बोलेकै छैन नि होइन यो घटनामा, उसले किन बोलेको छैन?
छैन।
गेम जितिसकेको छ त अब त्यहाँ, यसलाई केही समय रोक्नु मात्रै बाँकी छ। सन् 2027सम्म रोक्नु मात्रै परेको छ यो पश्चिमाहरूलाई। गेम जितिसकेको छ। गेम 85 मिनटमा गेम पुगेपछि एक गोलले अग्रता लिने टिमले त्यति बेला चाहिँ उसले आफ्नो रणनीति गुमाउँदैन। हेर्नुहोस्, स्ट्राटेजी उसले गुमाउँदैन, एकदम पूर्ण रणनीतिका साथ डिफेन्सिभ लिएर चाहिँ उसले गेम खेल्छ। जसले एक गोल पनि हानेको छैन त्यसले चाहिँ के गर्छ, 5 मिनटभित्र जसरी भए पनि एक गोल हानेर त्यो गेमलाई ड्र बनाउनको निमित्त उसले के गर्छ, त्यति बेला उसले डड्याम र डुडुम जताबाटै हान्छ।
ड्राइभ हान्छ। ड्राइभ हान्छ।
उसले जसको खुट्टामा बल पर्छ त्यसैले एकैचोटि चाहिँ गोल पोस्टतिर हान्छ क्या। अनि अहिले त्यसै गरी हानेको थम्मनले पनि हानेकै छ, हर्कले नि हानेकै छ, कुलमानले नि हानेकै छ, महावीरले नि हानेकै छ, अमेरिकाले नि हानेकै छ, भारतले नि हानेकै छ, बेलायतले हानेकै छ। यो चाहिँ उनीहरू अब स्ट्राटेजी अपनाएर खेल्न सक्दैन। उनीहरू चाहिँ अब गेम उत्तरार्धमा पुग्यो, लडाइँ सकिन आँटिसक्यो, उनीहरू हार्दै गइसके, हामी जित्दै गइरहेका छौँ कि। यस कारणले हामीले यति बेला सावधानी अपनाउनुपर्छ, हामी आत्तिनु भएन। अर्को कुरा चाहिँ अब यसलाई पनि फेरि अब गेमसँगै जोडौँ। दुईटा टिमको बिचमा प्रतिस्पर्धा भइरहेको छ, हाम्रो विपक्षी टिमको पोस्ट खाली छ भनेको यो फागुन 21 गते खाली छ है। हेर्नुहोस्, संसद त अब 275 खाली छ नि त होइन र? यो खाली भएको बेलामा पनि हामीले गोल हान्न सकेनौँ भने हाम्रो आउने भावी सन्तति भावी पुस्ताले हामीलाई छुट दिँदैन है। हेर्नुहोस्, हेर्नु त 2082 सालमा भएको मध्यावधि निर्वाचन त्यति राम्रो समय रहेछ। त्यति बेला चाहिँ हाम्रो एमएनओको चाहिँ अग्रज नेताहरू अलिकति चाहिँ भूमिका खेलेर हिँडेर